धरान स्थित छाताचोकमा हायस दुर्घटना भएको छ। काठमाडौंदेखि खाँदबारी गइरहेको बा 5 ख 6078 नम्बरको हायस गाडी दुर्घटना भएको हो। धरान उपमहानगरपालिका 1 छाताचोक लक्ष्मी सडक स्थित युरिका मन्टेसोरी स्कुल अगाडि शनिबार राति करिब 1:30 बजे दुर्घटना भएको हो। काठमाडौंदेखि धरान हुँदै खाँदबारीतर्फ जाँदै गरेको उक्त हायसका चालक निदाएपछि अनियन्त्रित भएर दुर्घटना भएको स्थानीयवासीले बताएका छन्।
काठमाडौंदेखि खाँदबारीतर्फ जाँदै गरेको गाडी चालक निदाएपछि अनियन्त्रित भएर दुर्घटना भएको स्थानीयवासीले बताएका छन्।
गाडीमा 8 जना सवारी यात्रु रहेका थिए र तीमध्ये एकजना जटिल घाइते भएका छन्।
गाडीमा सवार 8 जना सामान्य घाइते रहेको, एकजना सवारी यात्री भने चाहिँ घाइते भएका छन्।
सङ्खुवासभा जिल्ला जुम्ल्याहाटार नगरपालिका बस्ने वर्ष 16की रोस्तिमा माझी भने घाइते भएकी छिन् र उनको उपचार बीपी कोइराला प्रतिष्ठानमा भइरहेको छ।
जुम्ल्याहाटार नगरपालिका बस्ने वर्ष 16का रोस्पिका माझी घाइते भएको स्थानीयवासीले जनाएका छन् र उनको उपचार धरान स्थित बीपी कोइराला प्रतिष्ठानमा भइरहेको छ र बस चालक निदाएकै कारण भएको र उक्त घरमा ठोकिन पुग्दा दुर्घटना भएको र घर समेत क्षति भएको स्थानीयवासीले बताएका छन्।
र दुर्घटना यसकारण पनि भएको हो, लामो यात्राको सवार यात्रामा चालक निदाएपछि भएको उक्त दुर्घटनाले निकै क्षति पुर्याएको छ। उक्त घरमा निकै क्षति पनि पुर्याएको छ भने एकजना जटिल घाइते भएर प्रतिष्ठानमा उपचार रहेका छन् भने गाडीमा रहेका बाँकी सवार यात्री भने सामान्य चोटपटक लागेकाले उहाँहरू घर फर्किसक्नु भएको स्थानीयवासीले बताएका छन्।
अन्य सवारीमा रहेका घाइते भने चाहिँ यति बेला घर फर्किसक्नु भएको छ। उहाँहरूको सामान्य चोटपटक लागेका कारण उहाँहरू फर्किनु भएको छ भने वर्ष 16की रोस्पिका माझी भने चाहिँ घाइते भएकाले धरान स्थित बीपी प्रतिष्ठानमा उनको उपचार भइरहेको छ।
र अहिलेको समयमा सडक दुर्घटना निकै उच्च रूपले बढिरहेको छ। केही समय अगाडि धरान इटहरीको सडक खण्डमा पनि दुर्घटना भएको थियो। कतिपय ठाउँमा सवारी चालकहरूको लापरवाहीका कारण दुर्घटना हुन्छ भने कतिपय ठाउँमा भवितव्य दुर्घटना भएको पनि खुलेको छ। अहिले पछिल्लो समय नेपालका विभिन्न ठाउँमा दुर्घटनाको सङ्ख्या एकदमै उच्च रूपले बढ्दै गएको छ। सवारीमा रहेका सवार यात्रुहरू अहिले त्यति सन्तुष्टि छैनन्, किनभने जुनसुकै बेला पनि दुर्घटना हुन सक्छ भन्ने जोखिम बढिरहेको छ। अहिले पछिल्लो समय धरानमा निकै दुर्घटना भइरहेको छ। दुर्घटनाका कारण कतिपयले ज्यान गुमाउनु परेको छ भने कतिपयले आफन्त गुमाउनु परेको छ। र यस्ता दुर्घटनाले गाडीमा सवार रहेका यात्रुहरूलाई पनि निकै दुःख बनाएको छ, अर्थात् डर हुने गरेको पनि छ। तर कतिपय ठाउँमा सवार नगरी पनि नहुने त्यस्तो अवस्था छ। तर कतिपय लामो दूरीको यात्रामा चालकहरूको स्वास्थ्य समस्या वा रातभरिको यात्रा गर्नुपर्ने भएकाले कहिलेकाहीँ ड्राइभरहरूको स्वास्थ्य समस्याका कारण पनि उहाँहरू निदाउने हुँदाखेरि यस्तो दुर्घटना हुन सक्छ। र धरान छाताचोकमा यस्तै नै भएको छ र चालक निदाएकै कारण दुर्घटना भएको र दुर्घटनामा ले ठुलो रूप चाहिँ लिएन। तथापि स्थानीयवासीहरूले जानकारी गराएअनुसार दुर्घटना चाहिँ ड्राइभर निदाएकै कारण भएको भनेर उहाँहरूले बताउनु भएको छ भने घरको क्षति भएको छ। उक्त हाइक्सले घरमा ठक्कर दिँदा घरभित्र समेत क्षति पुगेको छ भने उक्त घरमा ठोकिएकै कारण ठुलो दुर्घटना भने चाहिँ हुन सकेन, तर घरको क्षति भने चाहिँ भएको छ। अन्य ठाउँमा ठोकिएको भए निकै ठुलो दुर्घटना हुने सम्भावना यो हाइक्सले देखाएको थियो। धरान 1 छाताचोक सडक खण्ड निकै व्यस्त सडक खण्ड हो, जहाँ चाहिँ सवार निकै गाडीहरू आवतजावत गर्ने गर्छन्। तर रातिको समय भएकाले रातिको समयमा हाइक्स उक्त घरमा ठोकिन पुगेकाले यहाँ दुर्घटनाको सङ्ख्या कम भएको अथवा दुर्घटनाले त्यति क्षति नपुर्याएको स्थानीयले बताएका छन्। र यो दिउँसो र बिहानीको समयमा भएको भए यो दुर्घटनाले निकै दुखी बनाउने अर्थात् निकै मात्रामा क्षति हुने आकलन पनि गरेका छन्। र यस्ता दुर्घटना कहाँ कतिखेर कुन समयमा हुन्छ भनेर हामीले अनुमान पनि गर्न सक्दैनौँ। त्यसैले सवारमा रहँदा सवारी चालक सँगसँगै गाडीमा सवार रहेकाहरूले पनि अलिकति सचेत जनाउनु पर्ने हुन्छ।
र यस्ता दुर्घटनाहरू धेरै मात्रामा बढ्दो भइरहेका छन्। सडक दुर्घटनाले निकैको ज्यान समेत गएको छ र अहिले पछिल्लो समय निकै दुर्घटना बढ्दै गएका कारण सडकमा यस्ता आवतजावत गर्दाखेरि अर्थात् पैदल यात्रीले समेत निकै सुरक्षित अपनाएर सडक क्रस गर्नुपर्ने अर्थात् चालकहरूले पनि निकै संयम भएर गाडीहरू चलाउनु पर्ने, ट्राफिक रुल्स नियम पालना गरेर गाडी चलाइयो भने चाहिँ अलिकति दुर्घटनाको कम हुने थियो स्थानीयले बताएका छन्। र स्थानीय भन्छन् चालकले निदाएकै कारण अनियन्त्रित भएर चाहिँ यो दुर्घटना भएको हो र यो दुर्घटना राति भएकाले यसमा मान्छेको ज्यान भने र अन्य क्षति भने चाहिँ कम भएको छ। यदि यही दुर्घटना दिउँसो भइदिएको भए निकै ठुलो क्षति पुग्ने उहाँहरूले आकलन गर्नुभएको छ। र सवार गर्दाखेरि यात्रुले पनि सिट बेल्ट बाँध्नुपर्ने, ट्राफिक नियम पालना गर्नुपर्ने भएको देखिन्छ। र पछिल्लो समय बाइक स्कुटरहरू पनि निकै दुर्घटना भएका छन्। कतिपय ठाउँमा ट्राफिक नियम पालना नगरिकन, हेलमेट नलगाइकन युवा पुस्ताहरूले बाइक स्कुटी चलाउँदा दुर्घटना बढेको छ भने दुर्घटनाबाट जोगिनका लागि ट्राफिक नियम पालना सँगसँगै समन्वय भएर सवारी चालकहरूले सवार चलाउँदा यस्ता दुर्घटनाबाट बच्न पनि सकिन्छ। र दुर्घटना कति बेला, कुन बेला, कहाँ, कतिखेर हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन। त्यसैले यदि तपाईँ पनि सवार गर्नुहुँदैछ, यात्रा गर्नुहुँदैछ, स्कुटर बाइकहरू चलाउनु हुँदैछ भने तपाईँले आफ्नो गाडीको ब्रेकहरू चेक गर्न सक्नुहुन्छ र गाडी पङ्चर छ छैन त्यो पनि चेक गर्न सक्नुहुन्छ। यसरी हामी दुर्घटनाबाट बच्न सक्छौँ।